ल त टासी देले छ्याजलु कुचु जाङ्बु र नमस्कार गर्दै म तपाईँहरूलाई आज नयाँ मेरो भिडियो पस्किने छु। र आज चाहिँ के हो भन्दाखेरि अब हामी आज चाहिँ ओलाङचुङ गोला हलुङ जाने हो। बिहानको 6 बज्यो। अब हाम्रो गाडी आउनै लाग्यो र हामी ग्रुपमा 8जना ग्रुपमा हामी 7जना चाहिँ ओलाङचुङ गोला जाने भयो। सँगैमा हामी सँगै आएको मेरा श्रद्धेय भाइ घ्याचो चाहिँ उहाँको कामले गर्दा उहाँ चाहिँ उता फिक्कल फर्किने अरे आज नै, र उहाँलाई छोडेर अब हामी 7जना चाहिँ हलुङ जाने हो। र हाम्रो गाडी आउनै आँट्यो र तपाईँलाई पनि उता फिक्कलको जोर्नी सफल रहोस् भन्दै हामी तपाईँहरूलाई अब छुट्टिन चाहन्छौँ।
अब उहाँ हलुङ जानुहुँदैछ तपाईँहरू सबैजना। उहाँलाई अलिकति प्रब्लम भएको छ, डायरिया भएर अलिकति प्रब्लम भएको छ। तर उहाँलाई अब दबाई पनि पुरा गरिसक्यो,
अवश्य अवश्य डक्टर,
बन्द भइसक्यो।
अवश्य। ल गाडी आएछ, गाडीको पनि हर्न बजेको जस्तो छ।
हजुर, गाडी पनि
ल हामी घ्याचो ल अब भेट हुँदैन।
लसो लसो, गाडी पनि आयो अन्त होइन तिमीहरूको।
ल ल ल गाडी आयो ल हामी। ल अब उहाँ हाम्रो आयो कि कसको आयो, हाम्रो कि? ल र आज बिहानै म है सम्झिनीको सिलमुको सम्झिनीको घरबाट नै एकदम यति राम्रो दृश्य देख्नु पाएँ। त्यो चाहिँ के भन्दाखेरि आज चाहिँ यो देख्दै गरेको डाँडा चाहिँ पाथिभरा माताको डाँडा रहेछ र दर्शन गर्नु पाएँ। हिजोसम्म तुवालो लागिरहेको थियो र देखेको थिएन र हिजो अलिकति सिमसिम पानी परेको कारणले दिन छ्याङ्ग भएछ। आज बिहानै यो मौसम साफ थियो 6 बजीको र दर्शन गर्नु पाएँ। जय पाथिभरा माता की जय हो। र हाम्रो पार्टीहरू सब झर्दैछ। हामी बसेको घर यही हो। अब यहाँबाट हामी चाहिँ चाइना जाने हो। यहाँ लेखेको छ गाडीको नामै चाइना बोर्डर। र भाइले लोड गर्दैछ सामानहरू। सामडुली र यो अगाडि लेखेको छ डिक्की छोलिङ गुम्बा भनेर, यो हलुङ गुम्बाको नामै हो यो डिक्की छोलिङ गुम्बा। यहाँ माथि सम्झिनीले बाई बाई गर्दैछ। ल त हिँड्यो है हाम्रो गाडी अब ओलाङचुङ गोलातर्फ। म गुरुजीसँग इन्ट्रोड्युस गर्नु पर्यो। गुरुजी, तपाईँको शुभ नाम?
मेरो नमस्ते, दिलीप राई हो।
दिलीप राई है।
हजुर,
हामी आरामले पुगिन्छौँ।
एकदम।
कहाँदेखि चाहिँ बाटो अलिक अफ छ हौ?
बाटो अहिले राम्रै छ सबै।
ए है,
हजुर।
धन्यवाद। हामी चाहिँ यहाँ ताप्लेजुङ बजारमै यो लाइफ फार्मेसीमा चाहिँ माथि ओलाङचुङ गोलातिर चाहिँ त्यस्तो मेडिकलको केही पाउँदैन अरे। यहीँबाट हामीले अलिकति भमिटिङ, यो पखालो र टाउको दुख्ने हाई एल्टिट्युड त्यसको दबाई किनेर लाँदैछौँ। माथि इला डाँडा काटेपछि केही पाउँदैन अरे एकदमै, ड्राइभरले भनेको, र यहीँबाट सबै किनेर लानुपर्ने रहेछ।
अनि 2 PM भन्छ, त्यो थिएन भने त्यो ल्याइदिनु।
ल त अब भने हामी टोप्के डाँडा आइपुग्यो, यहाँबाट जाने हो, कताबाट हुन्छ।
हो।
फल्गुनन्द चोक र तक्मे डाँडा पनि भन्दो रहेछ यसलाई। यो काटेर गयो। अब हामी गेट काटेर निस्क्यौँ।
अब अर्को ट्रिप ल। हेलो।
अब हामीले ताप्लेजुङ
होइन, उनीहरूको छेउछाउमा कहीँ राख्छ होला नि त, मिलाउँछ होला।
बजार भनौँ या फुङलिङ बजारलाई छोडेर गयौँ।
अहिले
जहाँ पनि भुटानबाट हुँदैन नि त।
नि हो माथि त अब कहाँको हाई अल्टिट्युड हो, चिसै हुन्छ नि हौ बाटो चाहिँ।
आज
अब हामी यो
तमर कोरिडोर बाटो लागिरहेको
ताप्लेजुङ र ओलाङचुङ गोला जाने
गोला जाने बाटो।
बाटो छुट्यो। अब यताबाट चाहिँ हामी दाहिनेबाट चाहिँ यताबाट चाहिँ अब गोला जान्छ भने यो बाटो चाहिँ हामी यता इलाम फिदिम। अब हामी गोलाको बाटो लाग्यौँ। यो मार्ग चाहिँ के मार्ग भन्छ यसलाई?
यसलाई लोकमार्ग, पहिला त लोकमार्ग भन्थ्यो, अहिले त अब लोकमार्गै भन्नु।
अहिले चाहिँ हामीले मेची हाइवेलाई छोडेर अहिले त्यो लोकमार्ग यो तमर नदीको
तमर कोरिडोर।
कोरिडोर तमर कोरिडोर।
कोरिडोर, त्यसको तमर कोरिडोरको यो बाटो लागिरहेछौँ। अब हामी तमर नदीको बगरै बगर भएर जानुपर्ने हुन्छ।
हो र।
र अहिलेसम्म त बाटोको अवस्था राम्रै छ, एकदमै पिच रोडै छ। अब कहाँबाट चाहिँ अफ रोड होला त्यो तपाईँहरूलाई म देखाउने नै छु। ताप्लेजुङबाट हिँडेपछि चाहिँ हामी ओह्रालो ओह्रालो लाग्यौँ र यो बाटोको अवस्था अहिलेसम्म राम्रै छ, एकदम पिच रोड छ। अब हामी हिँडेको पनि सायद 4-5 किलोमिटर हामीले बाटो छोडिसक्यौँ। र यो तलदेखि खोज चाहिँ यो तमर खोलाको बगर हो। तमर खोला नाघेपछि चाहिँ हामी सायद अफ रोड भेट्छौँ होला।
तल पनि गएको छ झन् सिमन त सेम छ
सेम छ है।
र भन्दा नभन्दा पनि पिच बाटो चाहिँ अब सिधै छ, यहाँबाट चाहिँ अफ रोड रहेछ।
पानी परेर अलिकति है यो भयो नि राम्रो यो
र अहिले घडी चाहिँ सुक्खा दिन छ, सुक्खा दिन भएकोले गर्दा धुलो चाहिँ ज्यादा उठ्ने रहेछ खासैमा चाहिँ। अब चाहिँ अफ रोड सुरु भएछ।
पछि पिच हुन्छ होला है बिस्तारै।
Tamar corridor up to China border.
China border एकैचोटि पुगिन्छ।
China border हो माथि है।
यही गाडी लगेर।
त्यही गाडी लग्यो, गाडी त राम्रो रहेछ नि भाइको,
तल देख्दै गरेको बाटो चाहिँ त्यो चाहिँ साँगे जाने बाटो रहेछ
दोकान चाहिँ पाएको रहेछ, दोकान चाहिँ है, दोकान चाहिँ
र हामी चाहिँ यता साइडमा जानुपर्ने रहेछ। ब्यागको चाहिँ अहिले खिचिएको छैन। ए कसो के छ
हलुङचुङ गोला जाँदैछ, बाला आमाहरू जाँदै।
बाला आमाको गाउँ
कोलीको हो नि त।
होइन,
आज हाम्रो 3-4 घन्टा भयो गाडीमा
त्यहाँबाट ट्र्याक्टरमा बगिरहेको खोला चाहिँ तमर खोला हो, हलुङको ओलाङचुङ खोलाबाट आएको। ल त दर्शकवृन्द, अब हामी तमर खोलाकै बगरमा बसेको यो मितलुङ गाउँ आइपुग्यौँ, जहाँ चाहिँ यो ठुलो ठुलो पाइपहरू राखेको छ। पाइप दुइटै बाटोको साइडमा, सायद यो केही हाइड्रो प्रोजेक्टको कार्यको काम हुनुपर्छ। र यो चाहिँ यो गाउँको चाहिँ नाम मितलुङ गाउँ हो। एक नासको घरहरू रहेको रहेछ यो मितलुङ गाउँपालिका गाउँमा, एक नासको घर, रमणीय तमर खोलाको बगरमा बसिएको गाउँ मितलुङ। टिपिकल लिम्बू भाषामा राखिएको गाउँको नाम मितलुङ। र यहाँ मितलुङ गाउँको छेउमा चाहिँ हाइड्रोको,
यहाँ चाहिँ हाइड्रोको अफिस।
र यहाँ चाहिँ हाइड्रोको अफिस, गाडीहरू, डिप्पर र ठुलो यो क्रेनहरू रहेछ यहाँ चाहिँ राखेको रहेछ हाइड्रोको अफिस। यहाँ चाहिँ ड्याम बनाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ सानिमा ड्याम। यो ड्यामको नाम चाहिँ सानिमा ड्याम। मितलुङ गाउँमा रहेको सानिमा ड्याम तमर खोलाको। यो के नगरपालिका। अब भने चाहिँ हामी नगरपालिका, ताप्लेजुङ नगरपालिका छोडेर फक्तालुङ गाउँपालिकातिर प्रवेश गर्नेछौँ।
प्रवेश गरेर
आइपुग्नै आँट्यो अरे, अहिले फोन गरेको थियो। आइपुग्नै आँट्यो अरे, अहिले फोन गरेको थियो। त्यहाँ हरन बजाउँदै आउँछ काका। म हरन बजाउँदै गर्दा निस्किन्छु नि,
सायद हामी त्यो बाटो जानुपर्छ, यो उकालोबाट जानुपर्छ।
गाडीबाट हरन बजाउँछ काका। ल
देख्दै गरेको यो देख्दै गरेको बाटो जानुपर्ने,
कुनै बाटो।
यो उकालो बाटो जानुपर्ने, त्यो देख्दै गरेको।
सानीमा होला
अब हामी फक्तालुङ गाउँपालिका छिर्यौँ, अप्पर तमर,
हजुर, अप्पर तम्बर
अप्पर तमरको यो
अप्पर तमर।
सिस्ने हो है, सिस्ने।
सिस्नेहरू यो चाहिँ
यो गाउँको नाम चाहिँ सिस्ने रहेछ।
अब हामी फक्तालुङ गाउँपालिका
अब हामी फक्तालुङ गाउँपालिका छिर्यौँ नगरपालिकालाई छोडेर। र यहाँ सानो ब्रिज रहेछ, बेली ब्रिज, बोर्डर।
बोर्डर है। ए बोर्डर
यो खोला चाहिँ बोर्डर रहेछ। अब हामी उकालो उकाल्दैछौँ फक्तालुङ गाउँपालिका उकालो।
यहाँ सुरुङ
ए यहाँ सुरुङ खन्ने, यहाँदेखि सुरुङ खन्ने
यो तापे चोक, ए तापे चोक जाने
तापेचोक जाने सुरुङ खनिँदैछ।
है।
अब हामी चाहिँ
चल्दैछ नि।
ए हो,
यो तमर नदीको तमर खोलाको बगरै बगर जानुपर्ने हुन्छ। यस्तो बाटो खनेर बनाएको रहेछ बाटोहरू,
तमर कोरिडोरको बाटो।
तमर कोरिडोरको बाटो।
आउँदा पहिला सानो थियो नि बाटो,
है, अहिले ठुलो बनाएको छ नि है।
पहिला त सानो थियो, अहिले त निकै चौडा बनाएछ, निकै नै चौडा भएछ।
यहाँ त पहिला एउटा गाडी मात्र छिर्थ्यो।
है, अहिले त ठुलो दुईवटा गाडी मात्र
योभन्दा अगाडि 3-4 वर्ष अघिसम्म चाहिँ खालि यो बाटो एउटै गाडी मात्रै छिर्थ्यो अरे। गुरुजीको भनाइअनुसार अहिले चाहिँ बाटो बढाएर दुईवटा गाडी आरामले ओहोरदोहोर गर्नु सक्ने बनाएको रहेछ। यो हेर्नुहोस् बाटो खन्ने कामहरू।
कता आइपुगे?
अब हामी शिव बजार आइपुग्यौँ।
सेवा बजार
तपाईँहरूले अगाडि देख्नु हुँदैछ,
है, एक घन्टा।
यो चाहिँ फक्तालुङ गाउँपालिका हो
तालुङ गाउँपालिकाको बजार सिंह
बजार शिव।
फक्तालुङ गाउँपालिकाको बजार सेवा बजार।
बजारबाटै छिरौँ है।
के हो, हुन्छ हुन्छ, बजार पनि हो
यो चाहिँ बजार बिचबाट छिर्दैछौँ।
बजार आइपुग्यो, बजार आइपुग्यो।
शिव बजार
सेवा बजार, फक्तालुङ गाउँपालिकाको सेवा बजार।
फतलुङको बजारमा आइपुगेको
के भनेको चिटिक्क परेको घुमुक्क परेको बजार सानो।
फक्तालुङ सेवा बजार
राखेको छ मम्मी खोइ।
ल त अब हामीले शिव बजारलाई पनि नाघेर अगाडि बढ्दैछौँ। एकदम मजाको बगर रहेछ
है।
यो चाहिँ के हो भाइ? यो हाइड्रोको अफिस। त्यो देख्दै गरेको चाहिँ चाइनिजको हाइड्रो पावरको अफिस रहेछ। बुद्धिमा अहिले गुरुजीबाट। र यो बाटोहरू देख्दा त म आफैलाई पनि मेरो आमा पाला बाबा आमाको पैतृक गाउँ सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका मिलिमसिङ घ्याङ गएको जस्तै लाग्यो बाटोको।
जोलिङ्गे पुल।
र मुनि हेर्नुहोस् तपाईँ, मजाको ताज रहेछ अगाडिको, मजाको रमणीय दृश्य हेर्नु। यस्तो भव्य दृश्य हामीले कहाँ देख्नु पाउँछौँ?
गरिँदो रहेछ। कारण यो चाहिँ अब तमर कोरिडोरको बाटो हो, निकै नै चौडा बनाएको रहेछ। फिलहाल गुरुजीको मुखारबिन्दबाट सुन्नुमा आए
तर उसलाई ब्लास्टिङ लगाएर पड्काउनु पऱ्यो है।
दुई दुईवटा स्केलभेटरको काम हुँदो रहेछ बाटोमा। यहाँनिर चट्टान तोड्ने काम हुँदो रहेछ।
यसलाई पड्काउँछ, यसलाई पड्काउँछ नि त ब्लास्टिङले।
यो अब स्केलभेटर साँच्ची नै यो त राक्षसै हो गाडी भन्नु पर्यो।
राक्षस है।
बाफ्रे बाफ्रे, हेर्नुहोस् त कस्तो कस्तो। अब भने चाहिँ हामी तावा गाउँ आइपुग्न आँट्यौँ। फक्तलुङ गाउँपालिकै हो तावा। यो अगाडि देखिरहेको गाउँ चाहिँ तावा हो।
ए हो, ए कफी हो, कफी
कफी फलेको
ए कफी, यहाँ तावामा चाहिँ कफी उम्रेको रहेछ।
कफीको
कफी हेर्नुहोस्,
कफी बगान हो।
यो चाहिँ कफीको पौधा हो, यही नै हो कफी पुरा उम्रिरहेको छ तावा गाउँमा चाहिँ।
कफीको
र प्रथम कफी पनि मैले यहीँ देखेँ। कफीको मैले अहिलेसम्म देखेको थिइनँ।
यही ड्राई गरेर उमारेको
यही हो नि कफीको
यहाँ चाहिँ के रहेछ भने यो ढुङ्गा फुटाएको रहेछ।
उयो
यतिकै बिस्तारै यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ नि त्यो
केमिकल हाल्नु, केमिकल हाल्नु है,
उयो गरेर केमिकल हालिरहेको रहेछ। यो हेर्नुहोस्, यो केमिकलले चाहिँ ब्लास्टिङ पड्काउनु पर्दैन रहेछ, त्यो केमिकलले आफै फुट्दो रहेछ चर्केर।
ब्लास्टिङ गर्छ नि,
हेर्नुहोस् त बिस्तारो हेर्नुहोस्, ऊ चर्किरहेको छ।
घाम लाग्यो भने
यसरी चाहिँ
घाम लाग्यो भने मात्रै नयाँ टेक्निक हो।
यो हालेको चाहिँ खप खप त्यो सिसामा छ बोरा, त्यो भित्र चाहिँ केमिकल हालेको हुँदो रहेछ र त्यसरी चाहिँ यो ढुङ्गा फोडिँदो रहेछ।
त्यो ब्लास्टिङ लगाएर उयो
आजकल ब्लास्टिङ लगाउने सिस्टम छोडिएछ,
नयाँ टेक्नोलोजी
अहिले
केमिकलले फुटाउँदो रहेछ।
है।
अब भने हामी खिवा गाउँमा आइपुग्यौँ।
यो पहिलाको पुरानो
ए पुरानो, यो चाहिँ नयाँ। ए
यो चाहिँ भर्खर
खिवा गाउँ आयौँ।
नयाँ
यो खिवा
युवा गाउँ यही हो है।
खिवा गाउँ यहीँ हो।
यहाँ माथितिर गाउँ छ, भालु पनि छ।
ए यहाँ हो। ए ए भाइ यहाँ गाडी रोक्यो है माथि
यहाँ रहेछ खिवा गाउँ।
माथि नै
ए
यो चाहिँ गाउँ रहेछ खिवा गाउँ। र खिवा चाहिँ एकदम मौलिक लिम्बू भाषाको नाम हो र लिम्बू भाषामा चाहिँ खिवा भनेको चाहिँ जाँड छ भनेको रहेछ। गुरुजीको मुखारबिन्दबाट बुझ्नुमा आएँ। बाटोको अवस्था चाहिँ यस्तो छ है दर्शकवृन्द। तमर खोलासँग लुकामारी खेल्दै हामी अगाडि बढिरहेको छौँ र तमर खोला चाहिँ अहिले तलपट्टि छ।
अब छिरुवा भन्ने ठाउँ आइपुग्छ।
अब भने चाहिँ हामी छिरुवा भन्ने जग्गा आउनै आँटेको रहेछौँ। गुरुजीले भन्नुहुँदैछ छिरुवा भन्ने जग्गा गाउँ देखियो पनि पर त्यो देख्नुहुँदैछ दर्शकवृन्द। त्यो तमर खोला छेउमै छ, बगिरहेको आफ्नो गतिमा सलल गर्दै र कहिले माथि कहिले तल हुँदै हामी अगाडि बढिरहेछौँ। यो चाहिँ छिरुवा गाउँ रहेछ। यहाँ माथिपट्टि तपाईँले देख्नुहुँदैछ झोलुङ्गे पुल छ। यो चट्टान रहेछ, चट्टानको मुनिबाट छिरेर हामी गयौँ। क्रस गरेर पर एउटा गाउँ देखिँदैछ, त्यसको नाम चाहिँ थुङथापु गाउँपालिका रहेछ, गाउँ रहेछ थुङथापा। 1 2 3 4 5 घर रहेछ। र यहाँ चाहिँ अलैँचीको पुरै गाडी छ, यता पनि अलैँची अलैँची बगान। बगरमा पानीमा यसरी हिँड्नुपर्छ।
कमले जाने पानी
बाटो यस्तो छ, खोलाबाट नै हिँड्नुपर्ने हुन्छ।
ड्रिल गरेको है।
गर्छ। ए अब भने चाहिँ हामी तापेचोक गाउँ आयो।
गाउँपालिका।
तापेचोक गाउँपालिका
काटी है,
फक्तलुङ गाउँपालिका
भयो पालिका अफिस पनि
तापेचोक। तापेचोक गाउँ सानो बजार रहेछ। फक्तलुङ गाउँ तापेथोक रहेछ गाउँको नाम, तापेथोक फक्तलुङ गाउँपालिका।
हजुर।
टन्नै अलैँचीको बारी बगान टन्नै छ। खोला भने भुइँमा अलैँची पनि रेडी हुँदो रहेछ। फुल फुलिरहेको छ अलैँचीको। गुरुजी अलिक बिस्तारोले यहाँ हाँक्नु ल, फुल देखाउँछु अलैँचीको। यो यहाँ मुनि फुल अलैँची उम्रिरहेको रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अलैँची मुनि फुलिरहेको छ, टन्नै बगान छ, पुरा आइरहेको छ, डल्लो डल्लो पुरा आइरहेको छ अलैँचीको। र यो ताप्लेजुङ फक्तालुङ गाउँपालिकामा चाहिँ तपाईँको यो अलैँची विशेष खेतीमा अलैँची एकदम प्रख्यात छ। यहाँको अलैँची बगान चाहिँ प्रख्यातै छ र टन्नै छ बगान, हेर्नुहोस्। तमर खोलाको बगरमा बसिएको यो अलैँची बगान, तमर नदी, तमर खोला हेर्नुहोस् क्या दामी बगिरहेको छ। हलुङबाट बगेर आएको तमर खोला।
खन्दै रहेछ। खोलामाथि हिँड्दैछौँ, हाम्रो गाडी खोलामाथि है, खोलामाथि। लु बन्द। यहाँ पुल बनिँदो रहेछ पछिबाट, यहाँ लगाइरहेको छ ब्रिज। ब्रिज बनिँदो रहेछ। कस्तो उकालो छ। Welcome to Ranipul. Ranipul गाउँ आइपुगेको छ। Welcome to Ranipul लेखिरहेको छ। मुनिपट्टि तमोर खोला बगिरहेको छ आफ्नो गतिमा। तमोर नदी, तमोर खोला यही हो। अब हामीले तमोर खोलालाई तर्नुपर्ने हुन्छ। एकछिन गाडीबाट उत्रेर मैले तमोर खोलाको दृश्य लिएँ। अब हामीले यो तमोर खोला तरेर जानुपर्ने हुन्छ। पुरा स्वच्छ। मेरो गाउँ देखिरहेको छ। र हाम्रो गाडी यही हो। यहाँ गुरुले एकदम खिचिरहेछ। यहाँ छिर्लामो। यता हेर। छिर्लामो। यता हेर्न। दामी। यहाँ खोलामा गइरहेछ एक्सकाभेटर, हेर्नुहोस् तपाईँ। उनीहरूले के के गरेको होला खोलामा पसेर। ढुङ्गा फोर्छ होला। निस्क्यो यिनीहरू पनि। दामी है यता।
खोला, ए, ट्याक्क यसरी निस्किन्छ होला है।
चाहिँ यो मुनिबाट भएर पर ब्रिज छ, यो ब्रिजबाट चाहिँ जाँदो रहेछ। यो मुनिलो बाटो चाहिँ घुन्सा एकछिन नै हो, पर घुन्सा जाने बाटो पर। अब रानीपुलको दोभान काटेर रानीपुलबाट चाहिँ अलिक अगाडि आएर तपाईँको घुन्सा जाने बाटो त्यहाँबाट छुट्टिँदो रहेछ। र त्यहाँबाट हामी उकालो चढ्यौँ र उकालो चढेपछि अब हामी लेलेप आइपुग्छौँ। यो लेलेप चाहिँ फक्तलुङ गाउँपालिकाको के भन्छ वडा कार्यालय चाहिँ यहाँ लेलेपमा छ।
6 नम्बर वडा।
वडा नम्बर वडा कार्यालय चाहिँ यहाँ लेलेपमा छ। अब हामी लेलेप आइपुग्नु आँट्यौँ। लौ त दर्शकवृन्द, हामी लेलेप आइपुग्यौँ।
लेलेप बजार आए। लेलेप गाउँ आइपुगेको छ।
र यहाँ चाहिँ भर्खरै गएको सालको होला यो वैशाख 5 गते 6 गते यहाँ ठुलो यो पहिलो वैशाखमा ठुलो यहाँ मेला लाग्ने गर्छ। कञ्चनजङ्घा 5 ट्रेजर 5 प्लेयर्स भन्ने यहाँ कति राम्रो। र यो डाँडा देख्नुहुँदैछ, यो डाँडाको यो तपाईँको दाहिनेपट्टिबाट चाहिँ यो घुन्सा जाइन्छ कञ्चनजङ्घा बेस क्याम्प भने हामी चाहिँ यो देब्रेपट्टि यो डाँडाको पछाडिपट्टि हलुङ चुङ गोला हामी पुग्नुपर्ने हुन्छ। लेलेपमा हामी रोकेर केही क्षण विश्राम गऱ्यौँ र चिया चमाना लियौँ र लेलेप गाउँमा रहेको यो घरको सानो दृश्य देखाइरहेको छु है। म भित्र पत्रेछु, च्याट्टै परेको हुँदो रहेछ घर है। त्यहाँबाट यता आएर तपाईँको चुला कोठा यस्ता रहेछ, मजाले तोङ्बा मजाले सजाएर राखेको छ है। यहाँ भान्सा।
अलैँची बारी यतै छ।
ल
टासी देले निजाङ खारु सुँगै इन्दो ल।
दार्जिलिङ
हजुर हजुर।
धोर्लिङ्गी। यहाँबाट चाहिँ चट्टै आएपछि यो अलैँची चाहिँ एकदम प्रख्यात यहाँको अलैँची यहाँ उहाँको घरकै नजिकमा अलैँचीको त्यस्तो छ। र यो चाहिँ देख्दै गरेको सबै लेलेप बजार हो। यो चाहिँ लेलेप गाउँ हो। हामी चाहिँ अब यो पहाडलाई काटेर पल्लोपट्टि पुग्नुपर्ने हुन्छ। एकदम टारमा रहेछ, मजाले बसेको जग्गा, रमणीय ठाउँ। र यहाँ अलैँचीको चाहिँ एउटा गाडी आइरहेछन्।
हामी चिया खाँदैछौँ गिलासमा, लेलेपमा है। र हामीले ताप्लेजुङबाट घरबाट अलिकति यो मुराई चिउरा भुटेर ल्याएको थियो, योहरू ल्याएको थियो, सानो मकै पनि भुटेर ल्याएको छौँ।
मकै माथि खानुपर्छ र यहाँ होइन।
र यो अलिअलि अलिकति खाएर हामी
चम्पा छ
अगाडि बढ्नेछौँ।
चम्पा खाएर आएको। अब आलु परेको भात खानु सक्दैन होला है।
हामी यहाँ चिया खाँदा खाँदै आज लाले
थुचे छे।
आलु पनि उसिनेर ल्याइदियो। र यहाँ चाहिँ स्पेसली भनेको नि यही हो, आलु उसिनेको साह्रै मिठो हुँदो रहेछ,
थुचे छे। थुचे छे ल छिलक।
भरक्क सेन ठुलो चाहिँ खानुहोस्, ठुलो
यहाँ
भरक्क पछि।
चाहिँ खानुहोस्
एकदम राम्रो हुन्छ, ठुलो चाहिँ।
ठुलो चाहिँ खाइदिएको।
खानुहोस् है।
र ताप्लेजुङ लेलेपमा प्रख्यात भनेको चाहिँ आलु, अलैँची, अम्लिसो, कुचो खेती यही नै हो।
अब नहाल्नुहोस् भरे उ गर्नु। तपाईँले
म
लोचीमा
70 वर्ष पुग्यो अरे।
70 वर्ष धिन्जु
हजुर, भत्ता खाँदैछ, 70 वर्ष पुग्यो।
मिन आइलाको मिन मोलाकीको लेलेपमा चाहिँ हामीले उहाँको किरानी पसल यहाँ खाजा घरमा चाहिँ हामीले चिया खायौँ।
मोलाकी मोलाकी
मोलाकीको उसिनेको आलु पनि दियो हामीलाई, सेलरोटी पनि दियो।
उसिनेको आलु,
र हामीले उताबाट ताप्लेजुङबाट अलिकति चिउरा भुटेको मकै ल्याएको थियौँ, त्यो खायौँ।
नानीहरूले पनि हेर्छ, हामीलाई पनि हेर्छ है।
छोरीहरूले हेर्छ उता उता सबै।
ल सो र खुसी लाग्यो तपाईँलाई भेटेर,
हजुर, अनि
अब एउटा गीत गाउनुहोस् न,
एकदम खुसी लाग्यो, आनन्द लाग्यो।
हजुर गीत गाउनु
एउटा गीत गाउनुहोस् न। अब त्यो छोरीले हेर्छ कुन चाहिँ गीत गाउनु?
गीत गाउनु
हजुर लाउँदै गाउनु कि नेपाली
ल, भोटे भोटे एउटा गीत गाएर नाच्दैछ एउटा मजाको है।
नो नो खाना चाहिँ किन
क्यामेरा
मिला हो
म चाहिँ के बोक्नु? के नबोक नाच्नु मैले नाच्नु लु होस् होस् न नाचौँ न लु।
केम्बा सुरु खाला
दस
केम्बा सुरु खाला, केम्बा सुरु खाला, सोलया चेसो याला फुमुला मियाला मानाला सो खासे नागोला छो खासे याला आला लुला यामिला मानाला सो ला लुला यामिला मानाला सो सो।
हो छुट्टै छुट्टै बोलायो आइया आइया आठटा
हाँसिदेऊ न बोलिदेऊ न सैले, बोलिदेऊ न सैले, भोलि तिमी
आठटा
दुखियालाई जै गए सम्झिनु सैलदै।
आइया आठटा।